सरकारले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक 7 देखि 12 गतेसम्म जापान उसु ताइजी महासंघको आयोजनामा जापानमा भएको तेस्रो थाउलो वर्ल्ड कप कांस्य पदक विजेता विजय सिन्जालीलाई नगद रु 65 लाख पुरस्कार प्रमाणपत्र प्रदान गर्नुभयो। त्यस्तै गत फागुन 20 गतेदेखि 25 गतेसम्म इरानमा भएको छैटौं एसियन कबड्डी च्याम्पियनसिप महिलामा कांस्य पदक विजेता खेलाडी मनमती विष्ट सहित रु 1,50,000का दरले पुरस्कार दिइएको छ भने असोज 20 गतेदेखि 26 गतेसम्म श्रीलङ्का भलिबल संघको आयोजनामा श्रीलङ्कामा भएको कावा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता टोलीलाई रु 3 लाखका दरले पुरस्कार दिइएको छ। त्यस्तै असार 8 गतेदेखि 21 गतेसम्म मलेसियामा भएको ACC under 16 East Zone Cup cricket प्रतियोगितामा सिङ्गापुरलाई हराएर उपाधि जित्न सफल विपिन प्रसाद शर्मा सहितको टोलीलाई प्रधानमन्त्री ओलीले बधाई तथा स्वागत गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूहरूले खेल क्षेत्रको विकासका लागि प्राथमिकताका साथ काम गरिरहेको बताउँदै एकैपटक सबैको दक्षता, सिप र सफलता हासिल नगरी क्रमशः सफलता हासिल हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले सरकारले खेलको विकासका लागि उच्च ध्यान दिएको र खेलाडीहरू व्यावसायिकतर्फ अगाडि बढेको धारणा राख्नुभयो। कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले आगामी आर्थिक वर्षका लागि यस वर्षको भन्दा करिब दोब्बर बजेट विनियोजन गरेर किर्तिपुर क्रिकेट मैदान निर्माण सम्पन्न हुन लागेकोले खेल क्षेत्र उत्साहित भएको बताउनु भएको थियो।
क्रिकेट, फुटबल, भलिबल यस्ता टिमहरूले जुन सफलता पाएको छ, यसपल्ट पनि महिला फुटबलले पेनल्टी सुटआउटमा चुक्नु बेग्लै कुरा हो, तर साँच्चैको खेलमा त हामी बराबरी त गएका थियौँ, चुक्ने सम्भावना थियो र थोरै मिस के भइदियो सुरुमै भने अलिकति भित्रपट्टि लागेको भए निश्चित गोल हानिएको थियो, एकदमै कर्नरमै हानिएको थियो, तर पोलमा ठोकिदियो। थोरै मिस्टेक, त्यसबाट अलिकति मनोबल कमजोर भएपछि सायद हामी गोलमा चुक्यौँ। उनीहरूले एउटा छेके, हाम्रो एउटा मिस भयो, गर्दा हामीलाई नोक्सान परिहाल्यो। नत्र हामीले सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुगेका थियौँ भन्ने कुरा सफलता बाइचान्स फुत्किएको हो, नत्र सफलता प्राप्त भएकै हो भन्दा हुन्छ। त्यस ठाउँमा हामी पुगेका हौँ। संयोग यस्तो परिदिन्छ कहिले कहिले, तर हामी त्यसबाट जितिएन, स्वर्ण पदक लिन पाइएन भनेर धेरै पिर चिन्ता गर्नु हुँदैन, किनभने खेलबाट नपाएको होइन कि अन्तिममा पेनल्टी सुटआउटमा चिप्लिनु भनेको ठुलो कुरो होइन। कहिले कहिले भनेको भन्दा अलिकति थोरै मात्रै फरक गयो भने त्यसले मिस गर्दैछ। जे होस्, म हाम्रा खेलाडी भाइ बहिनीहरू जसले अत्यन्तै राम्रो प्रगति गर्नुभएको छ, खेल खेल्नुभएको छ, देशको परिचय बनाउनु भएको छ, प्रतिष्ठा पनि माथि उठाउनु भएको छ, पुरस्कृत सम्मानितहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ र यस स्तरमा तपाईँहरूलाई उठाउन आफ्नो मेहनत केन्द्रित गर्ने, आफ्नो ज्ञान सिप त्यसैमा पोख्ने प्रशिक्षकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र खेलकुद सङ्घहरू र खेलकुद परिषद जसको यसमा योगदान छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र मन्त्रालयले पनि यसरी जसरी ध्यान दिइराखेको छ मन्त्रालयलाई पनि धन्यवाद भन्न चाहन्छु। र अन्तमा फेरि एकपल्ट सबैलाई बधाई भन्दै, सबैलाई धेरै धेरै शुभकामना भन्दै उज्जवल भविष्यतर्फ आत्मविश्वास र सक्रियताका साथ अगाडि बढौँ।